नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष विके थापा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीमा जोडिएको विषयले अहिले व्यापक चर्चा पाइरहेको छ। मिडियामा सार्वजनिक भएका प्रमाण र रविले सार्वजनिक गरेका काउन्टर प्रमाणबीच द्वन्द्व नै मच्चिएको छ। विशेषतः गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईसँगै तत्कालीन एमडी समेत रहेका रविले 35,000 बचतकर्ताको 52 करोड हिनामिना गरेको आरोप छ। त्यसमध्ये सुप्रिम सहकारीको कारोबारमा रविकै प्रत्यक्ष संलग्नता रहेको विषयले स्थान पाइरहेको छ। जसमध्ये रविको खातामा रकम जम्मा भएको भौचर नै सार्वजनिक भएपछि आज फेरि रविले त्यसको काउन्टर प्रमाण जुटाएका छन्, जसले उनीमाथिको आरोप पखाल्ने काम गरेको छ। तर रविलाई यो मुद्दाले यसै धर दिने देखिएको छैन। गृहमन्त्री नारायण काजी श्रेष्ठसँगको तिक्तता र सीआईबीले समेत जिल्लाको फाइल झिकाएर अनुसन्धानलाई कठोर बनाउने सङ्केत गरेपछि रवि झन सङ्कटमा पर्दै गएका छन्। कतै रविलाई तह लगाउनकै लागि गृहमन्त्रीले फाइल झिकाएका त होइनन्, शङ्का यस्तो पनि भइरहेको छ। तर रविले जीबी राईलाई पक्राउ गर्न सरकार आफै असफल भएपछि आफूमाथि मिथ्या आरोप लगाइरहेको दावी गरेका छन्। आखिर के हो अहिले सार्वजनिक भएको तथ्य र सहकारी विवाद रविले सार्वजनिक गरेको काउन्टर प्रमाणमा के छ? सुरुमा हेरौँ रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हाल कायल बनाउने गरी सोमबार बिहान सहकारी ठगीमा जोडिएको अर्को तथ्य सार्वजनिक भयो, जसमा उल्लेख थियो बुटोलको सुप्रिम सहकारीबाट 1 करोड र बाँकी 75 लाख गरी रविले गोर्खा मिडिया नेटवर्कको खातामा पैसा जम्मा गरेका थिए। तर कम्पनीबाट अलग भएपछि 15% सेयर बापत 1 करोड 80 लाख रुपियाँ रविकै खातामा जम्मा भयो र त्यो रकम बुटोलको सुप्रिम सहकारीका 8,000 बचतकर्ताको 10 करोड मध्येको हो। किनकि गोर्खा मिडियाले टेलिभिजन खोल्दा 35,000 बचतकर्ताको 52 करोड रुपियाँ हिनामिना भएको त्यसमा दावी गरिएको छ। रविमाथिको यो आरोप पुष्टिका लागि कम्पनी रजिस्ट्रार कार्यालयको अभिलेख र ग्लोबल आइएमई ब्याङ्कको ब्याङ्किङ कारोबार विवरणलाई आधार बनाइएको थियो, जहाँ रकम जम्मा गरेको भाउचरदेखि ब्याङ्क स्टेटमेन्ट र कम्पनी रजिस्ट्रार कार्यालयको सेयरधनी किताब समेत उल्लेख छ। ब्याङ्कले डिपोजिट भाउचरमा हानेको छाप पनि स्पष्टै छ, तर यो सरासर फर्जी भएको दावी रविले गरे। बिहानैदेखि उनी यो आरोपको काउन्टर प्रमाणको खोजीमा जुटे। ग्लोबल आइएमई ब्याङ्कको पानीपोखरी शाखामा पुगे, जहाँबाट रविले आफूमाथिका आरोप पखाल्न काउन्टर प्रमाण निकाले। अर्थात् रविको खातामा 1 करोड 80 लाख रुपैयाँ जम्मा नै नभएको तथ्यसहितको पत्र ग्लोबल आइएमई ब्याङ्कले थमाइदियो। यो पत्र हेर्नुहोस्। यो पत्रमा उल्लेख छ, 2022 6 महिना 17मा तहाँको यस ब्याङ्कमा सञ्चालनमा रहेको खाता नम्बर 00307010005913मा रु 1 करोड 80 लाखको चेक जम्मा भएको हुँदा सो रकम खातामा क्रेडिट गरिएको, तर उक्त इसिसी मार्फत चेक क्लियरिङमा पठाउँदा इन्सुफिसियन्ट ब्यालेन्सको कारण फिर्ता भएको हुँदा सो रकम खातामा जम्मा नभएको बेहोरा जानकारी गराउँदछौँ। यसको मतलब चेक डिपोजिटका लागि गएको थियो, तर सो खातामा पैसा नभएपछि जम्मा भएको थिएन। यसै कारण रविले पैसा आएको आफूलाई जानकारी नभएको बताएका थिए, जसको बारेमा रविले थप प्रष्टीकरण पत्रकार सम्मेलन मार्फत नै गरेका छन्।
सञ्चार माध्यमले भनेको जस्तो निजी खातामा 1 करोड 80 लाख जम्मा भएको कुरा गलत छ, बैंकको यो पत्रले भनेको छ। अब यो के भएको रहेछ भने, के भयो, के गरिँदो रहेछ भने, के भएको रहेछ भने म भन्छु, त्यसलाई अनिलजीले फेरि स्पष्ट पार्नुहुन्छ होला। अब कसैले चेक जम्मा गरिदियो, मान्नुहोस् न कसैको खातामा, कुनै एउटा मान्छेको खातामा तपाईँले चेक जम्मा गरिदिनु भयो, चेक जम्मा भयो काउन्टरमा दिएपछि बैंकले चेक लिएको त्यो रसिद त दिन्छ, तर त्यो खातामा पैसा नभएपछि त्यो जसको खातामा जम्मा गर्न खोजिएको त्यहाँ त गएको हुन्न र त्यो मान्छेलाई थाहा हुने कुरा पनि रहँदैन।
तथापि यो विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। जिल्लामा अनुसन्धान चलिरहेका फाइल सीआईबीले आइतबार झिकाएर झनै झस्काएको छ, किनकि केही समय अघि मात्रै रविले गृहमन्त्री नारायण काजी श्रेष्ठसँग पङ्गा लिएका थिए। अर्थात् पुस 16 गते संसदीय समितिको बैठकमै रविले काम गर्न नसक्ने भए राजीनामा दिनुहोस् भन्दै हकारे। आफ्ना कुरा राखेर रवि बाहिरिएपछि नारायण काजीले उल्टै चेतावनी दिए, जसले रवि फस्दैछन् भन्ने सङ्केत नै गरेको थियो। अर्थात् नारायण काजीले भनेका थिए, विगतमा कुनै मुद्दामा कारणवश छुट पाए भन्दैमा तर्किन खोजेको हो भने खुट्टा उचाल्न खोजे मात्रै पनि कारवाही हुने धम्की दिएका थिए। दुवैको यो सवाल जवाब सुनौ।
गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठकोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना।
अथवा आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पाए भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन। त्यस्तो त हुन्न। दोष छ भने सबैलाई कानुनको दायरामा ल्याइन्छ।
तर प्रतिशोध शून्य, प्रतिशोध कुरो हुनै सक्दैन, नो। तर केही गर्ला कि भनेर पहिल्यै खुट्टा उचाल्दैपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन, खुट्टा उचाले पनि समाइन्छ।
यसले प्रश्न के सङ्केत गरेको थियो भने ठाउँ पाउन बित्तिकै नारायणकाजी डन्डा चलाउने तयारीमा छन्, किनकि विगतमा रविले राहदानीको मुद्दामा प्रधानमन्त्री प्रचण्ड रिझाएकै कारण छुट पाएका थिए। तर सरकार र नारायणकाजीका कुकार्यको सूची नै अघि राखेर विरोध गर्न थालेपछि तिक्तता झनै झाङ्गियो। रवि र नारायणकाजी आम्ने सामान्य भए। झन् अनिकालमा बिउ भेट्टाए जस्तो यति बेलै रविमाथि सहकारी ठगीको आरोप सार्वजनिक भएपछि झनै बल पुग्यो, जसमाथि अनुसन्धान भइरहेको फाइल झिकाएर आइतबार सीआईबीले केन्द्रमा राखेको छ। मुख्यतः अहिले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु राई उर्फ जीबी राईले रकम हिनामिना गरेका 5वटा सहकारीमाथि अनुसन्धान चलिरहेको छ। पोखराको सूर्य दर्शन सहकारी, बुटोलको सुप्रिम बचत, चितवनको सहारा चितवन सहकारी, वीरगञ्जको सानो पाइला, नेपालगञ्जको समानता र काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीबाट जीबी राईले बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागिरहेको छ। त्यसमध्ये सबैभन्दा बढी सूर्य दर्शन सहकारी पोखराबाट मात्रै 1 अर्ब 35 करोड हिनामिना गरेको आरोप लागेपछि जीबी फरार छन्। सबै सहकारीमा बचतकर्ताको झन्डै 16 अर्ब जोखिममा परेको छ। तथापि रवि एमडी रहेकै बेला सुप्रिम सहकारीको 1 करोड रुपैयाँ गोर्खा मिडिया नेटवर्कको खातामा ट्रान्सफर भएको कुरालाई आधार बनाएर आरोप पुष्टि भएको खण्डमा रविलाई 4 वर्षदेखि 6 वर्षसम्म कैद हुन सक्छ, किनकि सहकारी ऐन 2074 को दफा 124 को घ को 4 मा 1 करोड भन्दा बढी 10 करोडसम्म बिगो भए 4 वर्षदेखि 6 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। उनीमाथिको आरोप पुष्टि भए कानुन बमोजिम कारबाही त हुने नै छ। उनले दोस्रो पटक जितेको सांसद पद पनि जान सक्छ। तर रविलाई यति घचेट्दा पनि गृहमन्त्री नारायणकाजी श्रेष्ठ आफ्नै पार्टीका नेता तथा पूर्व राष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश बार्रे मौन छन्, जबकि जीबी अध्यक्ष रहेकै सहकारीमा उनी पनि संलग्न छन्। उनी संलग्न मात्रै होइन, कर्जा खाता नम्बर 116 000 3071बाट तमसुकको आधारमा दिपेश पुनको नाममा 50 लाख ऋण मिनाह भएको छ। ऋण प्रवाहको प्रयोजन पनि खुलेको छैन भने कुनै जमानत पनि देखिँदैन। तर उनीमाथि अनुसन्धान गर्न गृहमन्त्रीको ध्यान नै गएको छैन। रविबारले बाहिर आएका सबै कुरा आरोप मात्रै हुन्, जुन अहिलेसम्म पुष्टि भएका छैनन्। तर जीबीकै लगानी रहेको कम्पनीमा उनी एमडी रहेको कुरा साँचो हो, जुन रविले स्वीकार्दै पनि आएका छन्। तर त्यसले मात्रै रविलाई अनुसन्धानको दायरामा तान्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न हो। सार्वजनिक भएका प्रमाणले रवि कुनै बेला जीबीको साझेदार थिए तर अहिले छैनन् भन्ने पुष्टि गर्छ। यद्यपि रविको खातामा गोर्खा मिडियाले रकम जम्मा नगरी सेयर ट्रान्सफर नै हुँदैन। यदि रविको खातामा पैसा जम्मा भएकै छैन भने सेयर कसरी ट्रान्सफर भयो भन्ने सवाल पनि छ। यो सहित अनेक सवाल छन्। तर ब्याङ्कले पत्र नै काटेर रकम जम्मा भएकै छैन भनिदिएपछि के देखियो भने जीबीले खाली चेक दिएर रविमाथि अर्को अपराध गरेका रहेछन्। यस्तो अवस्थामा रविले चाहेको खण्डमा चेक बाउन्सको मुद्दा लाग्न सक्छ। त्यसबारे पनि अनुसन्धान पक्कै होला। तर रविमाथिको अनुसन्धान तीव्र गतिमा अघि बढेपछि उनको व्यक्तिगत झमेलाकै कारण मिसन 84मा होमिएको रासोपामा समेत अनेक खाले चिन्ता प्रकट भइरहेका छन्। बम्जन समर्थक एकीकृत भएर सङ्गठित रूपले आरोप चिर्न सक्रिय रहेको र पछिल्लो पटक बेपत्ता आनी भन्दै सार्वजनिक गरेकी युवतीको विषय जोड्नेछौँ एकैछिनको ब्रेकपछि। तपस्वी भेषमा अपराधको श्रृङ्खला मच्चाएको आरोप लागेपछि रामबहादुर बम्जन यति बेला कारागारमा छन्। उनीमाथि जबरजस्ती करडी, आनीलाई बेपत्ता पारेको र हत्या गरेको भन्दै विभिन्न जिल्लामा जाहेरी परेको छ। तर केही दिन अघि मात्रै बेपत्ता पारिएका आनी भन्दै एक युवती मिडियाका अघि आइन्। के साँच्चीकै उनी बेपत्ता पारिएकी आनीमध्ये हुन् त? त्यसको यथार्थ देखाउँदैछौँ। तर अहिले सीआईबीको अनुसन्धानलाई लिएर पनि निकै ठुलो प्रश्न उठिरहेको छ। बम्जनको घर फोडेर पक्राउ गर्नुभन्दा अर्को उपलब्धि हात परेको छैन। त्यसो भए अब के होला मुद्दा? हेरौँ रिपोर्ट। तपस्वी भनिएका रामबहादुर बम्जनले आफूलाई बेपत्ता नपारेको भन्दै 2 दिन अघि एक युवती मिडिया सामु आइन्। सम्भवतः बेपत्ता पारिएका 4 आनीमध्ये उनलाई पनि एक भन्दै बम्जन पक्षले मिडियामा उतारेको थियो। तर उनी आफैले बेपत्ता पारिएकी आनीको सूचीमा आफू नभएको बताइन्।
बेपत्ता भएको ग्रुपको चाहिँ हो, तर म बेपत्ता भएको सूचीमा चाहिँ फर्स्टचोटि चाहिँ न्युज आयो कि मलाई थाहा भएन, तर अहिले चाहिँ म सूचीमा छैन।
उनको नाम नवीन माया वाइबा हो। बम्जनले राखिदिएको नाम छोइमु हो।
तर आनीहरू बेपत्ता पारिएको विषय सार्वजनिक भएपछि उनीमाथि पनि प्रहरीले निगरानी गरेको थियो। उनकै अनुसार पनि सुरुमा बेपत्ता भएको हल्ला चल्यो, तर दुई पटक उनको घरमै प्रहरी पुग्यो र बयान समेत लियो। प्रहरीले घरमै भेटाएपछि उनी बेपत्ता नभएको प्रष्ट भयो, तर उनी हराएकी आनीहरूको साथी थिइन्। यसै कारण पनि प्रहरीले उनीमाथि खोजी नीति गरेको हुनुपर्छ। र पछिल्लो समय उनी नै हराएकी आनी हुन् भनेर मिडिया ट्रायल भइरहेको विषय झनै गम्भीर देखिएको छ। नवीन मायालाई यसरी पत्रकारका बीचमा उभ्याएर बोल्न लगाउँदा पूर्व राज्य मन्त्री समेत रहेका बम्जनका दाहिने हात मणि लामा सँगै थिए। लामाले साँच्चीकै बेपत्ता पारिएकी आनीलाई बाहिर ल्याएका हुन् कि नक्कली आनी खडा गरेका हुन् भन्दै आलोचना भइरहेको छ। तर उनी आफैले म बेपत्ता आनी होइन भनेपछि यसलाई तन्काइरहनुको औचित्य भएन, किनकि उनी बेपत्ता पारिएकी आनी होइनन् भन्ने अर्को तथ्य पनि छ। बम्जनको आश्रमबाटै हराएका 4 जना हुन्। त्यसमध्ये मकवानपुरको हेटौडा उपमहानगरपालिका 14 का सञ्चलाल वाइबा, हेटौडा रङ्गशालाकी फुलमाया रुम्बा डोल्मो, नुवाकोटकी कर्मा तामाङ चुङ्मो र बाराका सुरेश आले मगर बेपत्ताको सूचीमा छन्। त्यसमध्ये सर्लाहीकी रिता बोट पनि बेपत्ता नै छिन्। त्यसैले नवीन मायालाई बेपत्ता भन्न मिल्दैन। बरु बम्जनले आफूमाथि 15 वर्षको उमेरमा जबरजस्ती करणी गरेको भन्दै जाहेरी दिएकी आनीले नवीन माया पनि त्यो समयमा आफूसँगै भएको बताएपछि सीआईबीले बयान लिएको हुनुपर्छ। जति बेला पीडित किशोरी आश्रममा आएको 4 महिना जति मात्रै भएको थियो, त्यति बेलै नवीन मायाले आश्रम छोडेकी थिइन्, जुन 2071 सालको कुरा हो। जबकि बम्जनमाथि बलात्कारको आरोप लगाएकी आनीले आफूलाई 2073 साल साउन 20 यता पटक पटक बलात्कार गरेको जाहेरीमा उल्लेख छ। यसको मतलब आनीमाथि बलात्कार हुनुभन्दा 2 वर्ष पहिले नै नवीन मायाले आश्रम छोडिसकेकी थिइन्। उनलाई त्यति बेलाको आश्रमभित्रको कुरा थाहा हुने कुरै भएन। बरु यो कुरा बम्जनकी श्रीमती दीपशिखा डोन्जोनलाई थाहा थियो। पीडित किशोरीले दिएको जाहेरीमा गुरुआमा दीपशिखा बम्जनले मलाई फोन गरी सोध्यो कि तिमीले गुरुसँग शारीरिक सम्पर्क राखेकी रहेछौ, किन मलाई नभनेको? गुरुले मलाई त्यो गर्भवती छ कि सोध भनेकाले मैले फोन गरी सोधेको भनेकी थिइन्। म काठमाडौँबाट फर्किए पश्चात दीपशिखा बम्जनले मेरो श्रीमान गुरु रामलाल बम्जनसँग तिमीले किन शारीरिक सम्पर्क राखेको भने गुरुआमाले मलाई झापट हान्नुभयो। जाहेरीमा यही शब्दावली उल्लेख छ। यही कुरा सेतो पार्टीले गरेको 3 महिना लामो खोजमा समेत उल्लेख छ। आनीमाथि हुने दुर्व्यवहार र यौन शोषणका विषयमा बम्जनकी श्रीमती जानकार थिइन्। बम्जनले श्रीमतीलाई आनी लिएर आइज भनेर भन्ने गरेको विषय सार्वजनिक भएको थियो। तर यी सबै कुराहरूलाई चिर्न अहिले बम्जन पक्षले माहौल खडा गर्दैछ, किनकि उनीहरू बम्जनलाई फसाइएको दावी गर्दै आएका छन्। फलत समर्थकहरू एकीकृत भएर सङ्गठित रूपमै बम्जनमाथिका आरोप चिर्ने तयारी गर्दैछन्। तर सीआईबीले यता के गर्दैछ कुनै जानकारीमा छैन। बम्जनलाई घर फुटेर निकाल्ने भन्दा अर्को उपलब्धि हात पार्न अझै कति समय लाग्ला? बेपत्ता आनीहरूको ज्ञात अज्ञात अवस्था कसरी पत्ता लाग्ला? बम्जन पक्राउ परेसँगै राज्य संयन्त्र सुस्ताएको हो कि प्रमाण सङ्कलनमा जुटेको हो, यथेष्ट कुरा बाहिर आएको छैन। फलत पक्राउ परेदेखि नै बम्जन जलेश्वर कारागारमा टिभी हेर्दै दिन गुजारिरहेका छन्। उनलाई कारागारभित्रै टिभी हेर्ने सुविधा छ, छुट्टै खानपानको व्यवस्था छ। यदि बम्जनमाथिको आरोप मिथ्या छन् भने उनको व्यक्तित्वमाथि जुन अपूरणीय क्षति भएको छ त्यसको पुर्ताल कसले गरिदिन्छ? होइन, बम्जनमाथिका आरोप सत्य छन् र उनले भित्रभित्रै त्यस्ता अपराध गरेका थिए भने त्यस्तो व्यक्ति कसरी तपस्वी, सन्त वा धर्मगुरु हुन सक्छ? उनीबाट बुद्धिस्ट धर्मगुरु र लामाहरू नै असन्तुष्ट छन्। बुद्धभन्दा ठुलो मैत्रीय बुद्ध आफूलाई करार गरेपछि कतिपयको आस्थामाथि ठेस पुर्याएको छ। उनीबाट अपराधका घटना भएकै छैनन् भन्ने पक्षमा यसै कारण बौद्ध मार्गी छैनन्। तर यता समर्थकहरू उनीमाथिका हरेक आरोपलाई फर्जी भनिरहेका छन्। फलत विश्वले चिनेको तपस्वीलाई प्रतिशोध वा निशाना बनाएर भन्दा पनि ऊमाथिको आरोपबारे प्रमाण सङ्कलन गरी वास्तविकता पत्ता लगाएर निर्णय हुनुपर्छ। नत्र कसैमाथिको कसैको जीवनमा खेलवाड गर्ने छुट न राज्यलाई छ न बम्जनलाई छ। भारतमा राम मन्दिर स्थापना हुँदा विश्वमा भएको चर्चा, केही विवाद र नेपालको शालिग्राम बाहिरै राखिएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सन् 2019मा भारतीय सर्वोच्च अदालतले एक ऐतिहासिक फैसला गर्छ कि अयोध्यामा रामकै मन्दिर बन्नुपर्छ र यहाँबाट बाबरी मस्जिद हटाउनु ठिक छ, किनकि झन्डै 500 वर्षअघि मुगल सम्राट बाबरले यहाँ रामको मन्दिर भत्काएर बाबरी मस्जिद बनाएका थिए, जुन कुरा पछि अनुसन्धानबाट खुल्यो र हिन्दूवादी सङ्घ संस्थाहरूले सङ्घर्ष सुरु गरे। पटक पटकको दङ्गापछि सन् 1992मा मस्जिद नै भत्काइदिए। जति बेलाको दङ्गाले 2000 भन्दा बढीको ज्यान लिएको थियो, मस्जिद नै भत्काउने गरी मचिएको प्रदर्शनपछि अदालतमा मुद्दा चल्यो र त्यही मुद्दामा फैसला गर्दै अदालतले अयोध्याको त्यो स्थानमा रामकै मन्दिर र मस्जिदका लागि कतै 5 एकडको जमिनमा उपलब्ध गराउन आदेश दिन्छ अदालतको आदेशसँगै यहाँ राम मन्दिर निर्माणको काम सुरु भएको थियो, जसको आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वभर चर्चा हुने गरी उद्घाटन गरेका छन्। अर्थात् इतिहास फेरि दोहोरिएको छ। हिजो रामकै मन्दिर भत्काएर बाबरले मस्जिद बनाए, यदि त्यही मस्जिद भएकै ठाउँमा अहिले फेरि राम मन्दिर बन्यो। सम्भवतः इतिहासलाई कसैले ध्वस्त पार्न सक्दैन भनेको यही होला। 500 वर्षअघि ध्वस्त पार्न खोजिएको इतिहास आज विशाल रूपमा स्थापित भएको छ, जसको लागत नै 1800 करोड छ, तर यसलाई मोदीको धर्म राजनीतिसँग जोडेर टीका टिप्पणी भइरहेका छन्। राम मन्दिरकै लागि नेपालको काली गण्डकीबाट लगिएको शिला समेत बाहिरै राखिएको छ। प्रमुख शङ्कराचार्यहरूले नै राम मन्दिरको प्राण प्रतिष्ठाको बहिष्कार गरेका छन्। आखिर के हो विवाद, हेरौँ रिपोर्ट।
धर्मका कट्टर र कामका जब्बर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तत भगवान रामप्रतिको आफ्नो मोह अयोध्यामा बिसाएका छन्। चौतर्फी विवाद र आलोचना छिचोल्दै मोदीले सोमबार राम मन्दिरको प्राण प्रतिष्ठा गरेसँगै उनको जीवनकालको एउटा सिद्धि पूरा भएको छ। यद्यपि मोदीले धर्मको आडमा भोटको राजनीति गरेको भन्दै विपक्षीले यसलाई जर्दा मसलाका रूपमा भारतभर फिटिरहेका छन्। मोदीले हिन्दूको नाममा भगवान रामलाई आफ्नो खोपीको बनाएको शैलीमा एकल रूपमा प्रचार गरेको भन्दै विपक्षी काङ्ग्रेस सहितको विरोधको आवाज उठाउँदा चारजना शङ्कराचार्यले विशाल कार्यक्रम नै बहिष्कार गरेपछि भारतमा हिन्दूवादीहरू दुई कित्तामा विभाजित भएको विश्लेषण सुरु भएको छ। किन बहिष्कार गरे शङ्कराचार्यले? हिन्दू मान्यता अनुसार शङ्कराचार्य हिन्दू धर्मको सर्वोच्च धार्मिक गुरुको पद हो र उनीहरूलाई धर्म रक्षकका रूपमा पनि बुझ्ने गरिन्छ। अहिले भारतमा विश्वको ध्यान खिच्ने विशाल समारोहको आयोजना हुँदा शङ्कराचार्यले सार्वजनिक रूपमै बहिष्कार गर्नुलाई सामान्य रूपमा लिइएको छैन। शङ्कराचार्यले प्राण प्रतिष्ठा बहिष्कार गर्नुको चुरो कुरो शास्त्र बमोजिम आयोजना नगरिएको दावी छ। अर्थात् अहिले प्राण प्रतिष्ठाका लागि उचित समय होइन, तर पूर्ण रूपमा मन्दिर निर्माण नसकिएको अवस्थामा मोदीले नजिकिँदो चुनावको छेको पारेर धावा धावा प्राण प्रतिष्ठा आयोजना गरेपछि धर्मगुरुहरू असन्तुष्ट छन्। नेपालबाट लगिएका शिलाको मूर्ति किन बनाइएन? म्याग्दीको गलेश्वर धामबाट गत माघमा मूर्ति कुद्न भन्दै बडो तामझामका साथ विशाल दुई शिला अयोध्या पठाइयो। 14 र 27 टनका शिला भारतको अयोध्या पुगे पनि अन्तत मूर्तिका रूपमा अयोग्य ठहरियो। अहिले नेपालबाट लगिएको शिला प्रयोगमा नआएपछि सारा नेपालीले यसको विषयमा चासो व्यक्त गरेका छन्। सुरुमा किन लगियो र पछि किन प्रयोग गरिएन भन्ने बहसको विषय बनेको छ। नेपालबाट शिला पठाउने म्याग्दीको बेनी नगरपालिकाका मेयर सुरत केसीका अनुसार सुरुमा नेपालबाट शिला उठाउँदा त्यसको खँदिलोपनको परीक्षण गरिएको थियो, तर मूर्ति कुद्नका लागि खँदिलो र चिप्लोपनको मात्रा मिल्नुपर्ने भएकाले एउटा शिलामा चिप्लोपन नदेखिएका कारण मूर्ति कुद्ने काम भएन। तर अर्को शिला स्वयं शालिग्राम जस्तो कालो देखिएपछि भारतकै कुनै एक धर्मगुरुले काली गण्डकीको तीरमा रहेका शिला भगवान विष्णुको रूप शालिग्राम हुने र उक्त शिला कुदिए आत्मदाह गर्छु भनेपछि यो कार्य रोकिएको हो। नेपालबाट लगिएका शिला मूर्तिका रूपमा नकुदिए पनि अयोध्यामा नाम र ठाउँसहित ससम्मान बाहिर पूजा गर्न मिल्ने गरी सुरक्षित रूपमा राखिएको छ।
छिना लाउन पाइँदैन। झन् अब कृष्ण गण्डकी भनेको काली गण्डकीको तीरमा हुने शिला चाहिँ उहाँ विष्णुको अवतार हुन्, यहाँ शिला लाउन पाइँदैन भनेर उहाँले छिना लाउनै दिनुभएछ, आत्मदाह गर्छु भनेर र रोकिदिनु भएको छ। प्रेसर होस् नि त, त्यो फिर्ता लान्छु भनेर भन्यो भने त प्रेसर गरेर बनाउँछन् कि त्यो अब त्यो जसले आत्मदाह गर्छ भनेर त्यसलाई कन्भिन्स गर्छन् कि भनेको गरेनन् त्यहाँ त्यो प्रेसर गरे। तर अहिले त्यहीँ बस्दा पनि हाम्रोमा पर्यटक सङ्ख्या बढेको छ। अहिले चिप्लोपना चाहिँ त्यो आकृति आउने चिप्लोपनाको चाहिँ परीक्षण चाहिँ भएको थिएन, खँदिलोपना मात्रै गर्नुभएको थियो। कतिको टाइट छ, कति वर्ष टिक्छ भन्ने चाहिँ हेर्नु भएको थियो, तर त्यसको त्यो चिप्लोपना चाहिँ हेर्नु भएको छैन।
कुनै समय विवादास्पद थियो भूमि। अयोध्याको राम मन्दिर बनेको यो स्थान लामो समयसम्म विवादित थियो। उक्त स्थानलाई हिन्दू र मुस्लिम दुवै धर्मावलम्बीहरूले आफ्नो पवित्र स्थल भएको दावी गर्दै आएका थिए। सन् 1992मा त्यहाँ रहेको बाबरी मस्जिद हिन्दूहरूले भत्काइदिएपछि दङ्गा भड्किएको थियो। त्यसपछि हिन्दू र मुस्लिमबीच पहिला इलाहाबाद उच्च अदालत र पछि सर्वोच्च अदालतमा लामो कानुनी लडाइँ चल्यो। तर भारतको सर्वोच्च अदालतले 2019को नोभेम्बरमा विवादित भूमिमा मन्दिर बनाइने ऐतिहासिक फैसला सुनायो। त्यसपछि भारतका प्रधानमन्त्री मोदीले 5 अगस्त 2020मा अयोध्या राम मन्दिर बनाउने भन्दै किलो गाडे। सुरुवाती चरणदेखि नै कार्यकारी प्रमुखको हैसियतमा अपनत्व उठाएका मोदीले अहिले सबैलाई पेलेरै प्राण प्रतिष्ठा गरेका छन्।
धर्म निरपेक्ष भन्ने कुरा उस भारतकै संविधानमा छ नि। मोदी आएपछि त्यसको उल्लङ्घन गरेर मन परी आफ्नो गरे हो नि। यसैले त्यो उनीहरूको बिचमा पनि मतभेद छ।
कति लागतमा बन्दैछ मन्दिर?
मन्दिर परिसरले 67 एकड जमिन ओगटेको छ। यो मध्ये 2 एकड जमिन मन्दिर निर्माणका लागि छुट्याइएको थियो। हजारौं करोड भारतीय रुपियाँमा निर्माण भइरहेको नयाँ राम मन्दिरको गर्भगृहको निर्माण अहिले अन्तिम चरणमा पुगेको छ। मन्दिर निर्माणको खर्च औपचारिक रूपमा घोषणा नगरिए पनि हालसम्म 1800 करोड भारतीय रुपियाँ खर्च भएको अनुमान छ।
अयोध्यामा राम मन्दिरको यो पुनर्निर्माणले यति धेरै चर्चा पाउनुको प्रबल कारण यो चरम विवादित भूमिमा निर्मित हुनु हो। यहाँ पहिला राम मन्दिर भएको दाबी छ, त्यसपछि भत्काएर मस्जिद बन्यो र अहिले 500 वर्षपछि फेरि रामकै मन्दिर स्थापना भयो। त्यसैले यसलाई भगवान रामले आफ्नै जन्मभूमिमा न्याय पाए भनिएको छ। तर अयोध्यामै राम जन्मिएका हुन् भन्ने पुरातात्विक आधार नभएको भन्दै टिका टिप्पणी पनि हुने गरेका छन्। तर मोदीले यसलाई राजनीतिसँग जोडे, अर्थात् विश्व इतिहासमै राजनीतिमाथि धर्मको सबैभन्दा बलियो प्रभाव रहेको छ। अहिले मोदी र भाजपाले निर्माण गरेको राजनीतिको राम भाष्यलाई यही रूपमा बुझिएको छ, जसको झिल्कोले नेपाललाई पनि छोएको छ। नेपालका कतिपय स्थानीय तहहरूले सार्वजनिक बिदा दिएर खुसियाली मनाएका छन्। तर यता सुनसरीको चतरामा महाकुम्भको तयारी चलिरहेको छ, जहाँ कसैको ध्यान छैन कि भारतले राजनीतिक इस्यु बनाएको राम मन्दिरको प्राण प्रतिष्ठा जस्तै नेपालको चतरा धामको महाकुम्भलाई पनि नेपाली राजनीतिले महत्त्व देला कि नजिकको तीर्थ हेला नै बन्ला। हवस् त, समयचक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार।